नमस्कार, नेपाली व्याकरण अन्तर्गत आजको यस भिडियोमा तपाईलाई म बताउन गइरहेको छु पदसंगति भनेको के हो र यो कति प्रकारको हुन्छ। अबको लागि पदसंगति। सामान्यतया संगति भनेको मेल हो। संगतिलाई पदसंगति पनि भनिन्छ। त्यसैले पदसंगति भनेको पदहरूको मेल भन्ने बुझिन्छ। वाक्यमा प्रयोग भएका पदहरूको लिङ्ग, वचन, पुरुष, काल, भाव, पक्ष, कारक, विभक्ति आदिको रूपात्मक मेल हुनु नै पदसंगति हो। पदसंगतिमा विशेष गरी कर्ता र क्रियापद तथा विशेष्य र विशेषण बीचको मेललाई बढी हेरिन्छ। नेपाली भाषामा त्यसबाहेक आदरका दृष्टिले पनि वाक्यमा पदसंगति मिल्नु पर्दछ। वाक्य व्याकरणिक दृष्टिले शुद्ध वा अशुद्ध छ छैन भनेर हेर्ने आधारमध्ये पदसंगति पनि एउटा मुख्य हो। जस्तै नेपालमा अहिले पदसंगति नमिलेका वाक्य पनि बोल्ने चलन बढ्दै गएको छ। त्यस्ता वाक्य व्याकरणिक दृष्टिले अशुद्ध मानिन्छन्। जस्तै हामी गएन, छोरो आयो, तपाई जाऊ आदि। पदसंगतिका प्रकार अन्तर्गत निम्न कुराहरू पर्दछन्। 1 नम्बरमा कर्ता र क्रियाबीचको पदसंगति, 2 नम्बरमा कर्म र क्रियाबीचको पदसंगति, 3 नम्बरमा नाम र सर्वनाम बीचको पदसंगति, 4 नम्बरमा विशेषण र विशेष्य बीचको पदसंगति, 5 नम्बरमा भेदक र भेद्य बीचको पदसंगति, 6 नम्बरमा मानवीय मानवेत्तर कर्तासँग क्रिया र विशेषण बीचको पदसंगति र अन्तिम 7 नम्बरमा सङ्ख्य र असङ्ख्य कर्तासँग क्रिया र विशेषणको पदसंगति। हाम्रो यस भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया नेपाली व्याकरणसँग सम्बन्धित यस्तै अन्य विविध जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त।